मलाई सोध्नुभयो होइन। अब यसमा यो विषयमा चाहिँ अब कतिमा सक्सेस भए कति सक्सेस भएन त्यो चाहिँ मैले अडियन्सलाई नै छोडिदिन्छु होइन। म आफैले आफैलाई अब प्रशंसा गरेँ भने त्यो मजा आउँदैन नि त होइन र। त्यो चाहिँ अब सम्पूर्ण चिज अब नखरा अब श्रीकृष्ण आले सरको चाहिँ युट्युब च्यानलमा आइसकेको छ, हजुरहरूले हेर्नु होला। त्यो आफैले आफ्नो वर्णन आफैले गऱ्यो भने त अलिक मजा आउँदैन। त्यही यो सम्बन्धित चाहिँ हाम्रो चाहिँ यो सम्बन्धित चाहिँ मैले चाहिँ अडियन्सलाई नै मैले छोडिदिएँ है। अब के कस्तो हुन्छ,
यस्तो छ, तपाईँले बोल्दा यता उत्तर दिनु होला, उत्तर सोध्यो भने यता क्यामेरा भइरहेछ, यता हाम्रो गायक पनि हुन्छ श्रीकृष्ण आले सर होइन। तपाईँले कुन उद्देश्यमा यो गीत बनाउनु भएको थियो, कति पुरा भयो तपाईँको उद्देश्य, गीत रिलिज भइसक्यो?
कुन उद्देश्यमा? मतलब
कस्तो उद्देश्य भने जस्तै
गीत बनाउनुको तपाईँको एउटा उद्देश्य हुन्छ नि, सोच, यो सोचले मैले गीत बनाएको थिएँ, रिलिज भएको 2 हप्ता भयो, यो सोच चाहिँ मेरो पुरा भयो भन्ने कुरा हुन्छ नि।
यो उद्देश्य चाहिँ मेरो के थियो भने अहिले धेरै अलग अलग तरिकाले गीतहरू आएको छ, जो चाहिँ फ्यामिलीमा नि बसेर सुन्न नमिल्ने, दाजुबहिनी बिच बसेर सुन्न नमिल्ने, हेर्न नमिल्ने यस्तो तरिकाको गीतहरू थियो। त मैले चाहिँ अलग्गै छुट्टै मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ मेरो दिदीबहिनी, आमा होइन, दाजुभाइ सबैको बिचमा सुन्न सकोस्, सबैको बिचमा इन्जोय गर्न सक्ने गीत होस् भन्ने मेरो यस्तो सोच थियो। र यस्तै शब्दहरूमा चाहिँ उहाँ रविन शाहज्यूले चाहिँ निकाल्नु भयो। म एकदम धेरै धेरै धन्यवाद दिन्छु उहाँलाई। यो शब्द चाहिँ मलाई पनि मन परेको शब्द हो र अडियन्सले पनि मन पराउनु भएको छ, जहाँ तक मलाई लाग्छ उहाँहरूले पनि मन पराइदिनुहुन्छ यो शब्दलाई भन्ने मलाई पुरा आशा छ। किनकि यो साह्रै राम्रो शब्द र यो बाह्रै मास सदाबहार चल्ने खालको गीत छ कि एउटा।
जुना चाहिँ कतिको गाह्रो भयो नाच्नलाई, कसरी नचाउनु भयो तपाईँले? नाच्दाको अनुभव भनिदिनु।
नाच्दा त गाह्रै हुन्छ नि होइन, भोकभोकै नाच्नुपर्छ 4-5 बजीसम्म, बल्ल खाना पाइन्छ। पानीमा पनि नाच्छ
बिहान चाहिँ खाजा खान पाइन्न, बेलुका मात्र खाना खान पाइन्छ।
उपास
पाइन्छ, तर एकचोटि बेलुका खाना चाहिँ बेलुका हुन्छ नि त, कतिखेर काम सिद्ध्याउँ भन्ने हुन्छ, फोकस सुटिङमै हुन्छ। अनि हामीले चाहिँ घाम पानी दुइटैमा नाचेका थियौँ होइन दाइ? एकदम।
अरू एउटा कुरा भन्नु छ, उहाँले धेरै मिहिनेत गर्नुभएको छ। त्यो दिन व्रत बसी बसी होइन त एकदम व्रत हुनुहुन्थ्यो, त्यतिखेर पनि बिचरा धेरै मिहिनेत चाहिँ गर्नुभएको उहाँले।
अन्त गाना शब्दै दिएछ, व्रत बस्दैछिन् र यही ज्यानको हुन भनेपछि व्रत बस्नु परेन त सर।
शब्दमा मिलेको थियो।
त्यही अनुसारको एउटा रमाइलो होइन प्रसङ्गको रूपमा त्यही बेला फेरि त्यही दिनमा फेरि व्रत पनि बस्नु भएको रहेछ बिचरा। अनि कृष्ण सरले फेरि पुरा स्याउ सुन्तलाहरू पुरा होइन पुरा त्यो व्रतको लागि चाहिँ एउटा चाहिँ उ गर्न र रेस्पेक्टिभले चाहिँ त्यति बेला चाहिँ हेराउनु भयो।
दिएँ।
त्यो रमाइलो नै भएको थियो त्यति बेला चाहिँ।
व्रत बसी बसी काम गर्नुभयो होइन, अहिले आफूले हेर्दाखेरि चाहिँ कतिको हुन्छ नि आफूले गरेको मेहनतको फल चाहिँ कस्तो लाग्यो हेर्दै गर्दाखेरि आफूले आफूलाई चाहिँ?
आफूले आफूलाई त अब राम्रो लागिहाल्छ, तपाईँहरूलाई कस्तो लाग्यो भन्ने कुरा हो होइन दाइ?
ओके, यता हाम्रो सरको नखरा मन परेर नै त होला नि होइन, दुवैजना पछि लाग्नु भएको कि के हो? त्यो पनि अलिकति भनिदिनु न।
त्यही हो अब कन्सेप्ट
तपाईँको नखरा धेरै राम्रो छ जस्तो छ।
मेरो चाहिँ नखरा
तपाईँको नखरा राम्रो भएर नै त दुईजना पछि लाग्नु भएको होला नि।
त्यो पनि हुनसक्छ है, त्यो पनि हुनसक्छ। जस भरपुर कोसिस चाहिँ गरेको छौँ होइन यो विषयमा चाहिँ। अब एउटा गाना अनुसार चाहिँ त्यसलाई फुलफिल गरेर चाहिँ अब नखरा टाइपको चाहिँ एउटा कन्सेप्टले चाहिँ बनाएँ होइन। गाना पहिला अडियो तयार बनाएर पछि भिडियोमा चाहिँ अलिकति अनि डान्स अब तिजमा त जसले जे भने पनि अब जुरुक जुरुक उचालिने खाले अलि नृत्य अब हुनपर्छ। त्यो अनुसारको अब भनौँ न पानीले पनि त्यति बेला हामीलाई चाहिँ अब एकदमै डिस्टर्बेन्स गरेको थियो। त्यो मध्यनजरमा पनि अब कोसिस हामीले एकदमै गऱ्यौँ, जुन अहिले प्रतिफल अहिले सबैको माया होइन दर्शकबिनको चाहिँ माया पाइरहेका छौँ, अझै पनि पाउने छ यो गीतले चाहिँ भन्ने चाहिँ आशा बोकेको छु। त्यो
हाम्रो श्रीकृष्ण सरलाई चाहिँ हामीले दुईजना मोडल हुनुहुन्छ सँगै होइन, डिरेक्टर पनि हुनुहुन्छ उहाँ चाहिँ, प्लस कसको नखरा चाहिँ राम्रो लाग्यो त तपाईँलाई भिडियो हेर्दै गर्दा र काम यत्रो टाइमसम्म काम गरिसकेपछि कसको चाहिँ नखरा राम्रो लाग्यो र कसले धेरै नखरा देखाउँछ अझ त्यो भन्नु त्यो?
नखरा अब एकदम रविन शाहजीको स्टाइल एकदम राम्रो लाग्यो। उहाँको सबै डिजाइन हो, एकदम मलाई उहाँको नखरा चाहिँ मनपर्छ। एउटा छ नि भिडियोमा
जुन 1 2 3 4
त्यो बहुत अच्छा छ होइन, एकदम सुन्दर छ। अब बहिनीको त अब छँदैछ, अब उहाँ त एकदम भाइरलै मोडल हुनुहुन्छ, उहाँले त एकदम राम्रो अभियान गर्नुभएको छ। साथमा उहाँको एकजना बहिनी के नाम उहाँको सरिताजी, उहाँलाई पनि धन्यवाद।
सरिता जन्ने
और विशेष गरी अब मैले चाहिँ सक्दो कोसिस गरेको यो शब्दहरूलाई चाहिँ सुरमा प्रकट गर्ने गाउने कोसिस गर्दैछु। यसै गरी अझै पनि गाउँला, नयाँ नयाँ गीत लिएर आउँला भन्ने मेरो सपना छ, इच्छा छ। हजुरहरूले मन पराइदिनु भयो भने, रुचाइदिनु भयो भने यसमा चाहिँ धेरै आभारी पनि हुन्छु र म सक्सेस पनि हुन्छु जस्तो लाग्छ मलाई चाहिँ।
जुन चाहिँ पछिल्लो समय चाहिँ अब तिज गीत दोहोरी गीत भन्ने बित्तिकै अब मोडलहरू अब तिज गीत दोहोरी गीतमा काम गर्ने मोडलहरूलाई हेर्ने दृष्टिकोण नै अलिकति फरक भइसकेको छ क्या। त्यो भनेको अब गीत सङ्गीतकै कारणले पनि हो केही हदसम्म। अब सुन्न अघि पनि भन्नुभयो सुन्न नमिल्ने खालको गीतहरू, हेर्न नमिल्ने खालको भिडियोहरू आउँदै गर्दाखेरि तपाईँ कलाकारिता क्षेत्रमा म केही गर्छु भनेर स्ट्रगल गरिरहेको मान्छेलाई चाहिँ यस्तो कुराहरूले कतिको इफेक्ट पर्छ जस्तो लाग्छ तपाईँलाई?
इफेक्ट पर्छ नि, अब मान्छेको हेर्ने नजर फरक हुन्छ होइन, सुटिङमा जाँदा होस् या मिटिङमा जाँदा सबै त्यस्तो हुन्छ भन्ने त हुन्न। कुनै कुनै मान्छेहरूको चाहिँ अब हेर्ने नजर केही पाए हुन्थ्यो भन्ने टाइपको पनि हुनुहुन्छ होला, त्यस्तै हो। तर गाह्रो हुन्छ केटी मान्छेलाई।
अनि के कुराले चाहिँ इफेक्ट गर्छ हुन्छ नि अब अरू हुन्छ नि त्यो गीतहरू भिडियो हेर्दै गर्दाखेरि त्यसमा त तपाईँले काम गर्नुभएको छैन नि त, तर पनि त्यही कुराहरू एउटै फिल्डमा भएको कारण तपाईँले खेपिरहनु पर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ यो कुराहरूले र के कुराले चाहिँ इफेक्ट गर्छ तपाईँलाई?
होइन, मैले अब त्यस्तो खालको चाहिँ भिडियो गरेको छैन, तर पनि मान्छेहरूको हेर्ने नजर सोचाइ चाहिँ कुनै कुनैको चाहिँ त्यस्तो देखेको छु, सबैको त्यस्तो चाहिँ हुँदैन। त्यस्तो मैले भोगेको चाहिँ छैन खासै फेरि।
ओके, यता हाम्रो डिरेक्टर सरलाई सोधौँ न, तपाईँ अब डिरेक्सन पनि गर्नुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ। अब पछिल्लो समय चाहिँ भाइरल हुनलाई अलिकति भाइरलै कन्टेन्ट समाउनुपर्छ भन्ने खालको त्यस्तै देखिन्छ क्या, तपाईँलाई त्यो चाहिँ लाग्छ कि लाग्दैन? किन यस्तो दुःख गरिरहने हो र, केही न केही एउटा अलिकति भाइरल कन्टेन्ट ल्याइदिउँ, भाइरल भइदिउँ बजारमा छाइदिउँ न जताततै भन्ने खालको फिल हुन्छ कि हुँदैन तपाईँलाई?
त्यो चाहिँ कहिले पनि लाग्दैन मलाई चाहिँ, किनकि 2 दशक अब काम गरियो यही क्षेत्रमा होइन। अब त्यो समय सन्दर्भित अनुसारको कहिले उतार चढाव आउँछन् मान्छेलाई, अनि अब फ्रस्ट्रेसन पनि लाग्छ है कहिलेकाहीँ। अब यत्रो वर्ष काम गर्दाखेरि पनि हुन त हिजोको दिनमा हजुरहरूले पनि माया गर्नु भएको थियो, लास्ट चाहिँ म बिजी व्यस्तता पनि थिएँ त्यति बेला होइन। अनि त्यो सिलसिलामा पनि मान्छेले, तर मलाई चाहिँ के लाग्छ भने सङ्गीतमा मेरो आफ्नो तन मन सबै समर्पित मैले गरिरहँदा पनि होइन, गरिरहँदा तपाईँको चाहिँ त्यो भाइरलै हुनको लागि चक्करको लागि चाहिँ नराम्रो कामहरू गर्ने, त्यो देख्ने अरू के अरे सबै छरछिमेकीहरू होइन, आफ्नो फ्यामिली बसेर हेर्नको लागि पनि त्यो अब कस्तो गीत बनायो यो कस्तो त्यो बनाउनु त मलाई त्यो इरिटेट लाग्छ सिधै कुरो होइन। आफ्नो स्वाभिमानै बेचेर चाहिँ म एउटा चर्चामा आउनलाई चाहिँ मलाई चाहिँ त्यो कहिले कदापि पनि त्यो सर्टकट मैले बाटो अपनाउँदैन, भोलिको दिनमा पनि अपनाउँदिनँ होइन। बरु यतिकै छ, बरु एउटा भन्छ नि एउटा तपाईँको रेस हुन्छ नि, तपाईँको खरायो खुर्र दौडिन्छ, त्यो खरायो र कछुवाको रेस जस्तो कि। अनि बरु म त कछुवा हो कि, बरु बिस्तारै जाने अनि आफ्नो वेमा जाने, बरु त्यो गन्तव्यमा पुग्ने क्या। त्यो खरायो अनि गन्तव्यमा नपुगिकन डगमगाएर सुतेर बस्ने त होइन नि, तर राम्रो काम गरेर चाहिँ छाप छोडेर भोलि चाहिँ फलाना मान्छेको गाना आयो भने चाहिँ तपाईँको चाहिँ केही न केही चाहिँ चिज आउँछ है। यो मान्छेले चाहिँ केही न केही चाहिँ एउटा चाहिँ भिडियोमा चाहिँ एउटा राम्रो होइन मिहिनेत गर्नुहुन्छ यस्तो भन्ने चाहिँ एउटा छाप छोड्छ। त्यो सर्टकट बाटो चाहिँ म अपनाउँदैन। र आउने मेरा नयाँ भाइ बहिनीहरू, नयाँ साथीहरूलाई पनि प्लिज सर्टकट चाहिँ बाटो नअपनाउनु होला। एउटा भाइरलको चक्करमा यो त्यो खरे बेल हो कि हजुरहरूको होइन, त्यो खरे बेल आउँछ सर्लक्क सुकेर जान्छ। बरु तपाईँको आफ्नो स्टारडमलाई त्यो उसलाई अब राम्रो एउटा छाप छोडेर जानुहोस् न, त्यो भन्न चाहिँ एउटा सजेस्ट गर्छु।
ओके, श्रीकृष्ण सर, पछिल्लो समय चाहिँ अब जस्तै भाइरल शब्दहरू, भाइरल त्यो भिजुअलहरू दिन सकेन भने चाहिँ म्युजिक भिडियोमा लगानी बालुवामा पानी भने जस्तै हो क्या, लगानी उठाउन धेरै गाह्रो पर्छ होइन। यो गीतले चाहिँ तपाईँको लगानी कतिसम्म उठ्यो त? जस्तै अब कलाकारहरूलाई पनि पारिश्रमिक त्यही अनुसार दिन पर्यो, मेहनत त्यतिकै लाग्छ, अलिकति वेस्ट भएको जस्तो लाग्दैन तपाईँलाई?
त्यो वेस्ट भन्दा पनि सरलाई चाहिँ अब यो
मैले
सरकोबाटै सुनौँ न।
चाहिँ पैसा वेस्ट गएको भन्दा पनि मलाई चाहिँ भने नि अघि नै मैले भने सङ्गीतप्रति मेरो एकदम चाह थियो र म कोसिस गर्दैछु। खासै भाइरल होला भनेर होइन कि एउटा मेरो अन्तरात्माद्वारा आएको आवाजलाई चाहिँ मैले शब्दमा लयमा प्रकट गरेर चाहिँ यसै देखाउन खोजेको। अब यसमा भन्दा अब समथिङ 3-4 समथिङ यसै खर्च भयो होला यो भिडियो यसो गर्दाखेरि त खासै त्यति धक्का परेन मलाई त।
होइन।
आत्मसन्तुष्टि हुनुहुन्छ।
मलाई आत्मसन्तुष्टिको लागि मैले गरेको काम हो। अब यो भाइरल होला भनेर, भाइरल त म त्यसै पनि भाइरल मान्छे नै हो होइन। सारा जगतले मलाई चिन्नुहुन्छ, सारा संसारले मलाई हेरिरहनुहुन्छ, देखिरहनुहुन्छ। म एक ठाउँमा बसे पनि सारा संसारले मलाई चाहिरहेको हुनुहुन्छ र देखिराख्नु भएको छ। यहाँको लागि, यसको लागि पनि म धन्यवाद दिन्छु हजुरहरूलाई। र कोही कसैले राम्रो तरिकाले हेरिरहेको छ भने कसैले नराम्रो तरिकाले हेर्ने पनि होलान्, तर मलाई राम्रो तरिकाले हेर्ने नराम्रो तरिकाले हेर्ने सम्पूर्णलाई चाहिँ म अन्तरात्मादेखि माया गर्छु र उहाँको लागि म प्रार्थना गर्छु होइन।
उहाँहरूकै लागि भयो भने उपहार लिएर आउनुभएको छ।
हजुर, उहाँकै लागि उपहार हो। हमेसा म चाहिँ अब 54 को एज मेरो, अहिले 54 वर्षको उमेरमा
ए उमेर अलिकति गर्नुपर्छ क्या, कहाँ 54 भनेको भर्खरको जवानी भन्छ नि।
होइन। म लुकाउँदिनँ। त मेरो म 54 वर्षको उमेरमा नि म यसरी भएर पनि म यसरी अगाडि बढ्छु, केही गर्छु भन्ने मलाई जोस आउँछ भने होइन। म त भर्खर यङ बालिकाहरूलाई चाहिँ अझै यसमा अगाडि बढ, कला क्षेत्रमा होइन, गायन क्षेत्रमा, डान्सिङ क्षेत्रमा, कुनै पनि कुरामा चाहिँ पछाडि नहट्नु, निराशा नहुनु, अगाडि बढ्नु, त्यसलाई मन बनाउनु भनेर हौसला दिने, मोटिभेट गर्ने व्यक्ति म हुँ होइन। त म यसै गरी गर्छु। म आफ्नो बच्चालाई पनि भन्छु, हेर म 54 वर्षको उमेर भएर पनि म यस्तो ऊ छु होइन, एकदम एनर्जी लिएर अगाडि बढिरहेको छु भनेदेखि होइन। जस्तै अहिले गरिरहेको छु भने तिमीहरू त धेरै उमेर छ, तिमीहरूले यो समय नै हो कि कसरी आफ्नो लाइफ बनाउने, कसरी कुन बाटो तिमी हिँड्ने भनेर तिमीले डिसाइड गर्नु सक्छौ भनेर मैले प्रोत्साहित गर्छु, मेरो बच्चाहरूलाई पनि मोटिभेट गर्छु होइन। त खास गरी त मेरो यो उमेरमा मैले गीत सङ्गीतमा कदम राख्न पाउँदा चाहिँ म ज्यादै खुसी छु, पैसाको भन्दा नि ज्यादा खुसी म यस कुरामा छु कि।
ओके, अब हामी अन्तिममा छौँ। नखरालाई लिएर केही भन्नु छ छुटेको कुराहरू भनेर दर्शकहरूलाई?
छुटेको कुरा चाहिँ अब छुटेको कुरा चाहिँ सिधै भन्दाखेरि अब आइसकेको छ, माया गरिरहनु भएको छ, अझै माया गरिदिनुहुन्छ भन्ने पुरा आशा राखेको छु। र हाम्रो आदरणीय सर श्रीकृष्ण आले सरको चाहिँ युट्युब च्यानलबाट आएको छ, लाइक सब्सक्राइब कमेन्ट्सहरू यत्रतत्र सर्वत्र होइन सबै ठाउँमा पुऱ्याइदिनु होला होइन। अब हजुरहरूको ठुलो हात हुनुहुन्छ, किनकि अहिलेको अनलाइन एउटा जमानामा चाहिँ अब तपाईँहरूको एउटा भनौँ न एउटा छुट्टै then छ, कलाकारलाई कलाकार सही कलाकार होइन अब बनाउने तपाईँहरूकै हातमा छ होइन। मैले भनिहालेँ पत्रकार र अब कलाकार भनेको नङ र मासु नै हो सिधै कुरो। त्यो हिसाबले पनि एउटा हाम्रो चाहिँ एउटा हार्टली रिक्वेस्ट चाहिँ माया गर्नुभएको छ, अझै हजुरहरूले सकेसम्म विश्वव्यापी यसलाई चाहिँ यो नखरा हाम्रो नखरा टिमलाई चाहिँ विश्वव्यापी पुऱ्याइदिनु होला। हजुरले सक्ने माया साथ सपोर्ट चाहिँ दिनुहुनेछ भन्ने पुरा आशा बोकेका छौँ हाम्रो टिमवर्कबाट हृदयदेखि नै तपाईँलाई चाहिँ होइन। अनि सरले नि के भन्दै हुनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने मेरो च्यानल श्रीकृष्ण आले च्यानल हो, तर त्यसमा मैले सुरुवात स्टार्टिङ भजनद्वारा मैले गरेँ, मैले सुरुमै भनिसकेँ। अब त्यो भजन सुनेर या त्यो कार्यक्रमहरू पनि छ, त्यो देखेर चाहिँ यो धर्म एक इसाई या हिन्दू भनेर चाहिँ यसलाई चाहिँ त्यसरी नगरिदिनु होला, नगरिकन चाहिँ होइन एउटा सङ्गीतलाई चाहिँ प्रेम गरिदिनु होला भन्ने म चाहन्छु होइन। हरेकको आफ्नो आफ्नो जीवनी कहानी हुन्छ, आफ्नो आफ्नो जीवनी पाठ हुन्छ होइन, त्यसलाई चाहिँ नहेरिकन होइन सङ्गीतलाई मात्रै हेरेर चाहिँ माया गरिदिनु होला भन्ने म चाहन्छु।
श्रीकृष्ण सर, म यहाँलाई अलिकति हाम्रा दर्शकहरूले तपाईँको स्वर सुन्यो भने फेरि च्यानलमा जालान् होइन, त्यसका लागि तपाईँको मिठो स्वरमा एक दुईवटा गीत चाहिँ जानु पर्यो है।
गीत चाहिँ सुनौँ अलिकति।
ए नखराबाट
मिठो स्वरमा सुन है साथी हो यो कुरा सुन, व्रत बस्दैछिन् रे यही जानकै हुन, दुनियाँ हल्लाउने खत्रै पो चाल छ, दुनियाँ हल्लाउने खत्रै पो चाल छ, मेरी सानुको मेरी सानुको मेरी सानुको नखरा त बबाल छ, मेरी सानुको नखरा त बबाल छ, मेरी सानुको नखरा त बबाल छ छ छ।
खत्रै पो चाल्छ, खत्रै पो चाल्छ।
सरले अघि नै एउटा स्टेजमा अर्को गीत गाउनु भएको थियो नि, त्यो एउटा आउने गरेको त्यो पनि सुनाउनु भयो भने।
तिम्रो आफ्नै संसार छ, मेरो आफ्नै संसार छ, तिम्रो मेरो बिचमा कसम छुट्टै संसार छ, छुट्टै संसार छ।
हस्, thank you so much. नखरालाई धेरै धेरै सफलताको शुभकामना। यस्तो धेरै दर्शकको माया पाइराख्नु भएको छ, अझ धेरै दर्शकको माया पाओस् भन्ने शुभकामना दिन चाहन्छु।
र हजुरहरूलाई पनि आएर आफ्नो अमूल्य समय दिनुभएकोमा चाहिँ हृदयदेखि नै हाम्रो नखरा टिमले चाहिँ हृदयदेखि नमन गर्न चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर सम्पूर्ण धन्यवाद।
Thank you so much,
और यतिखेर हेर्नुहुने सम्पूर्ण न्युज हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई पनि धेरै धेरै धन्यवाद र आउँदै गएर तिजको धेरै धेरै शुभकामना। हजुरहरू यो गीतमा धेरैभन्दा धेरै इन्जोय गर्नुहोला। नमस्ते।
thank you.